नमस्कार, PNP media हेरेर बस्नुभएको यहाँहरू सम्पूर्णलाई स्वागत छ। तपाईहरुको साथमा आज मैले फरक खालको भिडियो प्रस्तुत गरिरहेको छु। अन्य भिडियोभन्दा आजको यो PNP मिडियाको भिडियो एकदमै फरक हुनेवाला छ, किनभने यो भिडियोमा तपाईहरुलाई मैले पुनर्मिलनको कथा देखाउने जमर्को गरिरहेको छु। आजको यस भिडियो एकदम विशेष छ, त्यसैले पनि तपाईले यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। मेलामा हराएका दाजुभाइ भेटिएको तपाईले चलचित्रहरूमा हेर्नु भएकै होला, कुनै कथामा पनि सुन्नु भएकै होला, तर वास्तविक जीवनमा तपाईले यस्ता घटना कमै मात्र सुन्नु भएको छ होला र देख्नु पनि भएको छ होला। आज त्यही वास्तविक घटना तपाईहरूको लागि हामी हाम्रो official YouTube channel PNP media मार्फत तपाईहरूको लागि प्रस्तुत गर्दैछौँ। आज हामीले आमा छोरीको पुनर्मिलनको कथा प्रस्तुत गर्दैछौँ तपाईहरूको लागि। साली नदी मेलामा हराएकी आमालाई मेनुका बोहराले टिकटकमा देख्ने बित्तिकै चिनिहालिन्। सायद यही हो आमा छोरीको निश्चल माया भनेको। छोरी रुँदा आमालाई दुख्छ रे, तपाईले सुन्नुभएकै होला यो कुरा। आज साँच्चै नै यो साबित भएको छ। आमा हराएको ठ्याक्कै 15 दिन बितिसकेको थियो।
साल नदीबाट मेलामा लिएर जाँदाखेरि मन्दिरबाट
हजुरले लिएर जानुभएको थियो?
मैले नै लिएर गएको।
बिछोड भएको बाबु
कति गते थाहा छ?
19 गते
थाहा छ 19 गते।
अनि कसरी हराउनु भयो त आमा? सँगै जानुभएको आमा कसरी हराउनु भयो?
अब सानो बाबुको हात मम्मीले एकपट्टि समाउनु भयो, मैले एकपट्टि समाउनु भयो।
कीर्तन नाच्ने हो,
अनि म चाहिँ समाई मम्मी चाहिँ कुरा बोल्दै बोल्दै तिन खुर्कीले उक्लिँदाखेरि मम्मी किन बोलेन भने यसो फर्केर हेर्दाखेरि मम्मी यसो फर्केर हेर्दा यतापट्टि पुग्नु भएको रहेछ।
म चाहिँ होइन
लु लु हिँड बाबु भने त्यो बाबुलाई घिसाएर लिएर जाँदा जाँदै त्यहाँबाट मम्मी पत्ता लाग्नु पत्ता।
भनेपछि मम्मीले बाबुको हात समाउनु भएको, छोडेर जानुभएको हजुरलाई पत्तो भएन।
होइन होइन,
एकपट्टि मैले समाउँदा एकपट्टि मम्मीले समाउनु भयो नि त बाबु बिचमा।
आफ्नी हराएकी आमालाई नेपालमै रहेकी जेठी छोरी जुना केसीले हर तरहको जुक्ति लगाएर खोजिरहेकी थिइन्।
मम्मी यसरी हराउनु भयो भनेर माइकिङमा गयौँ पहिला होइन, माइकिङ पुग्न त्यहाँबाट अनि त्यहाँ पुलिस दिदीहरूलाई भन्यो होइन, मम्मी यसरी हराउनु भयो, मम्मी फेला पार्न सकेन भनेर भन्यो। कस्तो लुगा लगायो भने यस्तो यस्तो लुगा लगायो भनेर भन्यो होइन। भनिसकेपछि अनि अलि माथि देउले पसल लानु माथि होइन, मेरो मोबाइलमा मलाई फेसबुक चलाउन आउँदैन, मलाई यस्तो नम्बरहरू मलाई थिच्न नि आउँदैन, म जान्दिनँ खासै। अनि देवरलाई गएर भनी भन्छ पसल छोडेर देवर आउनुभयो दौडेर दौडेर आइसकेपछि फोटो देखाउनु भयो होइन।
11 बजिसक्यो मेसिनमा
फोटो देखाइसकेपछि अनि त्यहाँ खोजी भयो यस्तो यस्तो भनेर अनि उतिखेरै फेसबुकमा अनि हाम्रो देवरले उतिखेरै अनि कान्छा देवरले फेसबुकमा पठाउनु भयो।
उनले प्रहरीमा उजुरीसहित हराएको सूचना समेत निकालिसकेकी थिइन्। यतिसम्म कि प्रहरी बीट बीटमा गएर उनले आमाको फोटो देखाएर मेरी आमा कहाँ गइन् होला, तपाईले यी वृद्ध आमालाई देख्नुभएको छ कि भनेर समेत सोध्न भ्याइसकेकी थिइन्।
रोप्या रोपी गयो, बग्या बगी गयो,
यो मम्मी भेट्ने यो फोटो ल्याएर तेलको डाँडामा मैले पुलिस दिदीहरूलाई देखाएँ।
ए यो फोटो दिनुभयो हजुरले पुलिसलाई, अनि आमा डाँडा के अरे गाडी चढेर जानुभएछ भक्तपुरपट्टि भन्नुभयो।
मै जस्तो गरेर नाच गान गऱ्यो हो। मै हो हो
हजुर हजुर हजुर।
ड्राइभरले खलासी भाइले है मेरै गाडीमा लगेर भक्तपुरमा झारे हो कि जस्तो लाग्छ भने।
हो, ठुलो हो गाडीमा क्याक्सर भर्कै ठाउँमा आएको छौँ
ए हजुर हजुर। त्यो भएपछि हजुरलाई अलिक ढुक्क पनि भयो होला।
अब भक्तपुरमा भए छिटै भेट्छन् भन्ने भयो, मान्छेले खोज्यो भने के को ढुक्क त हुनु, ढुक्क भइदिए भए त म त आनन्दले यहीँ लिन आउँथेँ किन।
बाबु हामी। ऊ यता यहाँ झारेर हामी यो कोठामा पसेका छौँ बाबु।
यसरी हर तरहबाट खोज खबर गरिरहँदा जेठी छोरीलाई कुवेतबाट आमा भेटिन् भनेर फोन आयो। कुवेतबाट फोन गर्ने उनकै बहिनी अर्थात् आमाको कान्छी छोरी मेनुका बोहरा थिइन्।
मानस कला समाजको अध्यक्ष सुमीजीले चाहिँ अब फेसबुकमा हाल्नु भएको थियो होइन। अनि त्यसपछि अब पिएनपी मिडियाकै सहकर्मी पूजा बानियाले टिकटकमा हाल्नु भएको थियो। अनि उहाँको मार्फत चाहिँ कुवेतमा बस्नुहुने मेनुका बोहराले भेटेर चाहिँ हामी यता खबर गर्नु भन्नुभयो। हजुरको उहाँ मेनुका बोहरा चाहिँ को हुनुहुन्छ?
मेरो कान्छी
ए कान्छी बहिनी हुनुहुन्छ। अनि उहाँले भन्नुभयो र हजुरहरूलाई थाहा भयो यता आउनुहुन्छ भनेर।
होइन, कान्छी बहिनीले भनेर होइन, दाईलाई अब कसले भन्यो, दाई इन्डियातिर
जेठो
कान्छी बहिनीले यता सही उहाँको दाई सही हुनुहुन्छ नि,
खोज्नुहुन्छ नि त।
मेनुकाजी बुवाको दुई
दाईसँग अँ अँ
उहाँलाई भन्नुभयो, उहाँले उहाँलाई खबर गर्नुभयो।
भाइ छोरा छन्, सासू छन्, ससुरा छोरी
ए ए ए
अनि त्यहाँबाट
उहाँ फेसबुक नचलाउने,
बाल्चोक दसैँमा
अँ अँ हजुर
मलाई चलाउन आउँदैन, म नम्बर थिच्न आउँदैन,
त्यो भएर उहाँलाई भन्न मिलेन। त्यो फेसबुक मार्फत चाहिँ उहाँले दाईलाई भन्नुभयो, दाईले।
ए ए त्यही त।
विदेशमा काम गरेर थाकेको समय सदुपयोग गर्दै उनले टिकटक चलाउने क्रममा आफ्नो आमाको भिडियो देखिन्। मैले आमाको भिडियो मानव समाज कल्याणको फेसबुक पेजमा देखेर आफ्नो पर्सनल टिकटकमा राखेकी थिएँ। सोही भिडियो हेरेर उनले आफ्नो आमा चिनिहालिन्। मेरो आमा कहाँ हुनुहुन्छ? तपाईँले टिकटकमा हाल्नुभएको भिडियो मेरो आमाको हो नि भनेर उनले भोइस मेसेज मार्फत मलाई जानकारी गराइन्। उनले मेरो फेसबुक आइडीमा मलाई मेसेज गरिन्, आमा मानव कल्याण समाजमा सुरक्षित हुनुहुन्छ दिदी, नआत्तिनुहोस्, म उहाँको नम्बर तपाईँलाई उपलब्ध गराइदिन्छु अनि तपाईँ आमासँग बोल्नु है भनेर मैले उनलाई रिप्लाई दिएँ। रिप्लाई सँगसँगै रिप्लाईमा मैले मानव कल्याण समाजको अध्यक्ष सुमित्रा चौलागाईको फोन नम्बर पनि दिएँ। उता आमा भेटिएको खबर सुनेपछि जुनाको पनि खुसीको सीमा रहेन। आमा खोज्नकै लागि उनले धामी झाँक्रीदेखि चिना हेराउने समेत गरिसकेकी थिइन्, तर भेट्न भने सकेकी थिएनन्।
मान्छेकै साथमा लाएर जानुभयो कि मम्मी नाच्दै गीत गाउँदै कि मन्दिरमा कि देउताले मलाई छल गरेको हो भन्यौँ।
मान्छे चाहिँ देख्छु म, मान्छे चाहिँ देख्छु। आइमै हिँड्यो भने सारा भइसक्यो बाबु, त्यही देउता भेटेपछि सारा भइसक्यो।
तर दुनियाँ लाएर होइन धामी झाँक्री पनि कति हेरायौँ भनिहाल्यो, नपुग्ने हङ्साले नपुग्ने ठाउँमा नि पुगेँ।
घाँसे गिरिरहेछ बस्छौँ है बाबु, फलफुल खान्छ।
झनै 12-13जना गुन्डा थियो होला नि, गुन्डाले पनि झनै लाज बनाएको थियो होला। अब जहाँ हेराए पनि अब त्यही भोलिपल्ट हेराउँदा नि त्यही भने है भन्न चाहिँ भेटिन्छ नानी, गभरी आँसु पारेर नहिँड, तिम्रो मम्मी भेटिन्छ, तिम्रो मम्मी धर्मती हुनुहुन्छ, तर खाना पेटभरि खानु भएको छ, हाँसिरहनु भएको छ मम्मी, तिमी पिर गर्नु परेन भनेर मलाई चाहिँ धेरै ठाउँमा भने।
अनि ए ज्योतिषी पनि हेराउनु भयो हजुरले मम्मी खोज्ने क्रममा?
हजुर हेराएँ मैले अस्तिको दिनमा शुक्रबार नि हेराएँ।
आमा भेटिन्, त्यो पनि सकुशल, कता छिन् भनेर हतपताउँदै उनले सोधिन् आफ्नी बहिनीलाई। मानव कल्याण समाजमा आमालाई सुरक्षित राखिएको उनले खबर पाइन्। खबर पाएको भोलिपल्ट नै उनी आमालाई लिन भक्तपुर स्थित मानव कल्याण समाजमा पुगिन्। आमा पनि छोरीलाई देखेर खुसी भइन्। खुसी व्यक्त गर्दा गर्दै उनका आँखा समेत रसाए।
मलाई त एकदम खुसी लाग्यो, आफ्नो मम्मी भेटेको छ खुसी लाग्यो,
यी मेरी छोरी होइनन्, छोरा हुन् भन्दै उनले अश्रुधारा बगाइन्।
खुसी लागेको छ नि आमा भेट्यो।
बुबा नि
लानुहुन्छ अब आमालाई?
अब लानु पर्यो।
आमा छोरीसँग जानुहुन्छ?
जाने बाबु, छोरी होइन हाम्रो छोरा, तिमी छोरी होइन छोरा।
छोरा हो, यो छोरासँग जानु।
नरौ नरौ, रुनु हुँदैन क्या, किन रुनु बेकार,
रुनुभयो। आमा नरुनुहोस् आमा, अब छोरी भेटाउनु भयो, नरुनुहोस् आमा।
नरुनु, रुनु हुँदैन बेकार। अब अहिले लाज हुन्छ, रुन्छ क्या,
आमा ल हेर, त्यस्तो नाच्ने मान्छे पनि रुन्छन् त,
त्यस्तो नाच्ने मान्छे अति कति
रुन्छ नि त,
त्यत्रो हाँस्ने मान्छे।
रमाइलो कुरा गरिदिएको त भिडियो हाल्नुभएको थियो म्यामले।
रुनु हुँदैन।
ल भयो अब है।
आमालाई नाच्न एकदम मनपर्ने रहेछ। आश्रममा बसुन्जेल पनि आमा जति बेला पनि नाचिराख्ने, औषधि खुवाउँदा पनि नाच्यो अनि खान्छु भन्ने गर्नुहुन्थ्यो रे।
हामीले चाहिँ आमा यसरी पुनर्स्थापना गर्न सक्छौँ भन्ने लागेको थिएन, किनभने आमा नाम के भन्दाखेरि अरू नै भन्नुहुन्थ्यो, अनि घर कहाँ भन्दा पूर्व पश्चिम उत्तर दक्षिण भन्नुहुन्थ्यो, अनि औषधि खाउँ आमा भन्दा नि पहिला नाच्छु अनि मात्र खान्छु भन्नुहुन्थ्यो, खाना खाउँ आमा भन्दा नि पहिला नाच्छु अनि बल्ल खाना खान्छु भन्नुहुन्थ्यो होइन।
विश्वास भएन।
कपडा फेर्न पनि आएदेखि यो कपडा हामीले चेन्ज गरिदिन सकेका छैनौँ।
छोरी भेट्दा पनि उनी त्यसै गरी मजाले नाचिन्। सबै पीर भुलेर उनी आश्रमको आँगनभरि घुमेर धित मर्ने गरी नाचिन्। दर्शकवृन्द, तपाईलाई हाम्रो यो भिडियो सामग्री कस्तो लाग्छ? कृपया कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। साथै यस्तै जानकारी र अपडेट्सको लागि PNP मिडियालाई सब्स्क्राइब गरी छेउको घन्टी दबाउन पनि नबिर्सिनुहोस्।